केपी ढल्न सक्छन् झापा 5बाट।
हेल्ने सब ढल्ने सम्भावना देखिसक्यो।
कसरी सर?
किनभने बालनको चाहिँ नि मतलब के भने तपाईँको साइबर सेना तयार छ, विश्वभरि छ, नेपालमा छैन। विश्वको चाहिँ नि मतलब के भनेदेखि उसबाट स्क्रिनबाट होइन, अनलाइनबाट चाहिँ नि मेसेज आएको आइ आएको आइ गर्छ। अब यो चाहिँ सेटिङ अहिलेको होइन, 2 वर्ष 3 वर्षदेखिको सेटिङ हो जसले बालेनलाई बालेन बनायो। र त्यसले यसपालि चाहिँ मतलब के भने केपी शर्मा ओलीको विरुद्धमा धेरै चाहिँ षड्यन्त्र गर्यो र केपी शर्मालाई सत्ताच्युत पनि त्यसैले गराएको, बालेन शाहको ग्रुपले,
बालेन शाहले नै त्यो अदृश्य शक्ति भन्नुहुन्छ नि।
अदृश्य शक्तिले हो, बुझ्नुभयो। अब बालेन यति राम्रोसँगले मतलब के भनेदेखि मतलब म सबभन्दा राम्रो काम गर्ने भनेर काठमाडौँको मेयर भइराखेको अथवा काठमाडौँको प्रमुख भइराखेको, उसलाई समेत हटाएर चाहिँ मतलब के केपीको विरुद्धमा खडा गरिदियो नि त।
भनेपछि तपाईँले यो प्रि प्लान भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा उनले उम्मेदवारी मेयरमा दिँदै गर्दाखेरि पहिले नै घोषणा गरिसकेका थिए, म अबको चुनावमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्छु भनेर।
त्यस्तो हो
उनी मेयरमा जितेपछि अब जुनसुकै क्षेत्र होस् ओलीसँगै भिड्छु भनेर त्यतिखेरै तय भएको।
तय भएको। र त्यही कारणले चाहिँ जेनजी आन्दोलन अगाडि बढ्यो। यदि चाहिँ नि ओली त्यो दिन उसले चाहिँ नि के अरे आर्मीले राहत नदिएको भए,
रेस्क्यु नगरेको भए
रेस्क्यु नगरेको भए, राहत प्रदान नगरेको भए त्यो दिन समाप्त हुन्थ्यो।
ओली
हो नि, जसरी केपीलाई के शेरबहादुरलाई आक्रमण गरियो, तर त्योभन्दा बढी हुन्थ्यो नि त, ऊ त प्राइम मिनिस्टर हो नि।
शेरबहादुर।
उसलाई घायल मात्रै गरेर छोडी, यसलाई त घायल पनि गरेर, यसलाई त पछार्थे बाटोमा ल्याएर तान्थे मोटरमा खुट्टा बाँधेर।
सो अहिले यो देखिएको जस्तो अहिले तत्कालको झापा 5मा चुनाव लड्ने तयारी होइन बालेनको।
बालेनको तयारी धेरै अगाडिदेखि हो। बालेनको तयारी 5मा लड्ने होइन, बालेनको तयारी चाहिँ केपीलाई समाप्त गर्ने, पुरानो तत्त्वलाई समाप्त गर्ने र नयाँ मतलब के भने स्थिति स्थापना गर्ने योजनाकारको योजनाको एउटा मतलब प्यादो हो भनौँ न बालेन। त्यो बालेन प्रयोग भयो, बालेन देखियो। र सम्भावना मैले के भने उनलाई ऊ अहिले जाँदैछन्, भोलि उनले दर्ता गर्छन्, नामावली दर्ता गर्छन्। तैँले मैले अहिले पनि 5 नम्बरको चाहिँ नि मतलब के भने झापा 5 नम्बर हेरिरहेको छु, 3टा घर त निलो रङले रङ्गाइसके।
तिनवटा घरबाट छुट्टा छुट्टै काम हुँदैछ त्यहाँ, जनसम्पर्कको छुट्टै ठाउँबाट रणनीतिक रूपमा, चुनाव प्रचार प्रसार अभियान छुट्टै घरबाट
हो हो हो। अब तपाईँ आफै भन्नुहोस्, योभन्दा पहिले कमसेकम 300-400 मान्छे त्यहाँ क्रियाशील छन् अन्डरग्राउन्ड। ती मान्छे अगाडि नै, ती मान्छेले दाल भात त खानु पऱ्यो नि, दैनिक 1000 भन्दा 5000सम्म त खर्च गर्नु पऱ्यो नि।
अगाडि नै।
त्यो त महिनौँदेखि खर्च भएको छ। अब कति खर्च हुन्छ? यो खर्च कहाँबाट आयो? बालेनको पकेटबाट आयो? बालेनको कमाइ कति छ?
रासोपाले हेर्नुहोस् न उम्मेदवारी दर्ता गर्दा जसरी
त्यहाँ रासोपाले कहाँबाट पैसा पाउने? घुसिया हो त्यो पार्टी।
जनताको समर्थन छ, देश विदेशबाट सहयोग आउँछ, चन्दा आउँछ,
त्यो जनतासँग नो नो चन्दा आउनु पनि त घुसपेट हो नि, त्यो त बदमासी भयो नि।
त्यो त सबै पार्टीमा आउँछ नि सर।
त सबै पार्टी आउनखेरि त देश तहस नहस हुन्छ नि। घुस लिएर अर्काको चाहिँ इसारामा चल्ने पार्टीले राष्ट्र राष्ट्रियता बचाउँछ होइन।
तर बालेनले घुस खाँदैनन् है, उनले लेखेका छन् पृथ्वी जयन्तीको अवसरमा घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर पृथ्वी नारायण शाहको कोट चाहिँ उहाँले उल्लेख गर्नुभएको छ।
अब त्यो त अनेक किसिमको चाहिँ बोली त बोल्नै पऱ्यो नि।
अब त्यसो हुँदो हो, तपाईँले आरोप लगाए जस्तो हुँदो हो भने त काठमाडौँ महानगरपालिकामा आर्थिक अनियमितता यदि भएको भए त अहिले यी पुराना दलहरूले बाँकी राख्थ्यो त?
होइन, उनी पर्सन होइन होइन, यसो छ, पर्सनल्ली उनले घुस खाँदैनन्, पर्सनल्ली उनले घुस खाँदैनन्, तर मिसनको लागि उनले कहाँ कहाँबाट पैसा जुटाउँछन्, अब त्यो घुस भन्ने कि नभन्ने?
कतिपयले त्यो प्रश्न गरेका छन्।
उनी मिसनको एउटा कौडी ऊ हुन् भनौँ न, प्यादा भनौँ न, कौडी।
अब यहाँबाट काठमाडौँबाट धनुषा जाँदै गर्दा उनी जुन होटलमा बसे त्यहाँ पारस शाह र हिमानी शाह पनि बसिरहनु भएको रहेछ होइन?
त्यो त चान्सले बस्ने सहयोग हो, सहयोग हो।
संयोग मात्रै हो यो? जनकपुर धाम राजा ज्ञानेन्द्र पनि जनकपुर धाम यही 12 गते माघ 12 गते चाहिँ जाँदै हुनुहुन्छ नि।
तर उहाँ ठिक छ, त्यो त जाने भने त्यो त म त कसैले पनि मतलब यात्रा गर्ने कुरामा त्यो बेग्लै कुरा हो। तर यो चाहिँ जुन तत्त्वले चाहिँ मतलब के यो खेल खेलिरहेको छ नि, त्यसमा राजा इन्भल्भ गराउँदैन कि। यो त मतलब देश तहस नहस गरेर देशको चाहिँ मतलब के भनेदेखि यो सार्वभौमलाई नै खतरा पुर्याउने कार्य त अदृश्य शक्तिले गरिरहेको छ, त्यहाँ राजा किन जुटाउँछ उसले?
अनि जनकपुर धाममा त्यो मन्दिर दर्शन, शहीदहरूप्रतिको सम्मानका कुराहरूको पनि तारिफ भइरहेको छ नि अहिले।
त्यो त देखावा गर्नै पर्छ नि।
धार्मिक भेषले चाहिँ के सङ्केत गर्छ? अमृत सिंहसँगै उनी जनकपुर धाम दर्शन गर्दै धार्मिक भेषमा देखिए होइन?
अमृत सिंहको इन्भल्भमेन्ट भनेको भारतीय इन्भल्भमेन्ट हो, प्रष्ट छ, सबैलाई थाहा छ।
उनी रासोपाबाट उम्मेदवार तय भइसकेका छन्,
ठिक छ त, रासोपाबाट उम्मेदवार तय भएका छ, रासोपाभित्र पसिसकेका छैनन् नि अहिलेसम्म, पसेका छैनन्।
पसिसके।
अब टिकट लिएपछि पस्छन्, अहिलेसम्म त उनी स्वतन्त्रै छन् नि।
भनेपछि रासोपालाई भारतको समर्थन छ
रासोपालाई पूर्ण रूपले छ नि, पूर्ण रूपले भारतीय छ, अमेरिकन छ, छ नि, सबैतिर छ नि। नभए कसरी यत्रो उथल पुथल हुन्छ, कहाँ आउँछ पैसा? अहिले केही भएन केही भएन भने पनि अहिले मैले 200 मान्छे क्रियाशील छन् झापाको 5 नम्बर क्षेत्रमा अहिले पनि।
अहिले पनि?
अब एक महिना अझ हुनु पऱ्यो, 1.5 महिना हुनु पऱ्यो होइन र? तिनलाई खाना लाउन बस्न व्यवस्था कसले दिने? मेयरको तलबले पुग्छ? रविले ऋण काटेर ल्याएर चाहिँ मतलब पार्टी चलाउन सक्छन्? कहाँ आयो पैसा? उनले मतलब के भने यहाँ रासोपाले गिरिबन्धु बेचेको छैन, बोइङ काण्ड नि गरेको छैन, भुटानी काण्ड नि गरेको छैन।
त्यसकै आधारमा त जनताले मत दिन्छन् भनिरहेका छन्।
त्यसको आधारमा मैले मूल्याङ्कन के गरेँ, यिनको चाहिँ कहाँबाट आयो त? यो काण्ड नगर्दा कहाँ आयो पैसा? यिनीहरूको त काण्डबाट आयो, काङ्ग्रेसको र कम्युनिस्टको, रासोपा कहाँबाट आयो? अदृश्य कोही कतैबाट चाहिँ नि एड भइरहेको छ, कतैबाट सपोर्ट भइरहेको छ, त्यो कुरो त जसले पनि मान्नु पऱ्यो नि। आज तपाईँको जनकपुरको चाहिँ मतलब के भने 4 दिनभित्र जनकपुरको चाहिँ तपाईँको चाहिँ यो के अरे तयारीमा कमसेकम केही नभए 10 करोड खर्च भइसकेको छ।
त्यहाँ हेर्नुहोस् न, जनसागर देखियो क्या
त्यही त जनसागर पैसा पठाइयो फटाफट, मान्छे अब जाओ स्वागत गरो हेलिकप्टर,
त्यहाँ भन्न थालिसक्यो अब कि बार बालेन सरकार भनेर सर।
अनि जे पनि गराउन सकिन्छ, नोटले जे पनि गराउन सकिन्छ नेपालमा, त्यति हो। नत्र के त दैवी शक्तिके भगवान् विष्णु अथवा भगवान् चाहिँ शिव अथवा भगवान् पशुपतिनाथै प्रकट भए हुन् त कसैले विश्वास गर्छ?
अब यता
व्यक्ति हो नि त। अनि त्यत्रो क्रेज हुनुपर्ने कारण के? जिन्दगीभर त्यो यो कार्यकर्तालाई पाल्छ त्यसले?
त्यति सर यहाँनिर अब जस्तो चुनावमा देश गइसकेको छ, एउटा सरगर्मी छ, धमाधम उम्मेदवारहरू छनौट भइरहेका छन्, काङ्ग्रेसभित्रको विवाद लगभग मिलेको अवस्था छ होइन?
ठिक छ, लगभग मिल्यो मिल्यो मिल्यो, धन्यवाद छ गगनजीलाई, राम्रो गरी मिलाउनु भयो। र यसमा मिलाउनेमा विश्वप्रकाश पनि हुनुहुन्छ होइन। त्यसमा खास बढी रोल चाहिँ मतलब के भने कोइरालाजीले गर्नुभयो, शेखर कोइरालाजीले।
तर एमाले भित्र चाहिँ हेर्नुहोस् त, गोकुल बास्कोटाको नाम काटियो, योगेश भट्टराईको नाम काटियो होइन, अरू उम्मेदवारहरूले चान्स पाएका छन्।
हो हो, ठिक छ नि।
त्यो असन्तुष्टिका बीच पनि
त्यो असन्तुष्टि त मतलब के हो भने उसको अहमता हो, अहङ्कार हो केपीको।
ओलीको त्यसले असर गर्छ कि गर्दैन चुनावमा?
किन गर्दैन, किन गर्दैन? आज भीम रावल त्यसरी रियाक्ट गरेर अर्को जानु, भोलि त्यसै गरिकन मतलब के भने पोखरेल जान्छन्, ईश्वर पोखरेल जान्छन् होइन, अब विद्यादेवी जान्छन्, त अब त्यो धेरै कमजोर भइसक्यो केपी।
अब एक किसिमले काङ्ग्रेसलाई चाहिँ एमालेकै नेताहरूले भन्छन् जेनजीको यो 23 गते र 24 गतेको मुभमेन्टलाई चाहिँ सहयोग गर्यो अथवा समर्थन जनायो भनिरहँदाखेरि काङ्ग्रेस रासोपा जेनजी मुभमेन्टलाई आत्मसात गरेर अगाडि बढिरहँदाखेरि एमाले मात्रै एउटा पार्टी रह्यो नि होइन, यो जेनजी मुभमेन्टको विरोध गर्ने, 23 गते र 24 गतेको घटनाको विरोध गर्ने, यसले अब चुनावमा कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ सर?
हो, अब त्यो त अहिले भन्न सकिन्न, तर एमालेमा कमसेकम पनि 20 अर्ब रुपियाँ खर्चको लागि उनीहरूले छुट्याएका छन् है। 165वटै मतलब के भने क्षेत्रमा एमालेको चाहिँ क्षेत्रमा पैसा जान्छ। अब कति किन्न सक्छन्, कति अब हुनसक्छ पहिलो हुन पनि सक्छ, पहिलो हुनसक्छ, केपी हारेर पहिलो हुनु नसक्नु भन्ने छैन नि, तर पनि मतलब के सत्ता लिन सक्दैन।
एमाले पहिलो पार्टी बन्न सक्छ? एकल प्रतिस्पर्धा हुँदैछ नि यसपटकको चुनावमा होइन पार्टीहरू?
कसको एकल प्रतिस्पर्धा? 5 नम्बरमा एकल मतलब के भने एकल प्रतिस्पर्धा हो होइन, अरू ठाउँमा त मिक्स हुन्छ नि,
होइन, जुन किसिमले अब तपाईँको गठबन्धन गरेर जाने प्रचलन थियो यसभन्दा अगाडि, यसपटक छैन नि, त्यसले पनि रिजल्टमा त फरक पार्ला नि सर यसपटक।
त्यो भएन, छैन त, सिद्ध होइन। यो बिचमा चाहिँ यिनीहरूले चाहिँ नि मतलब हात मिलाउँछन्, नोमिनेसन गरिसकेपछि हात मिलाउँछन्, तर
तर गगनले त स्पष्ट भनेका छन् हामी गठबन्धन गरेर जाँदैनौँ, रुख चिन्हमै रुख छापमै काङ्ग्रेसीजनले भोट हाल्छन्।
हाम्रो मान्छेलाई काङ्ग्रेस हो।
हँसिया हथौडा थियो यसभन्दा अगाडि, अब तारामा सूर्यमा काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्दैनन्।
अब हुनसक्छ मतलब के भने भोलि रासोपाको काङ्ग्रेसको मिल्न सक्छ, किनभने केपी शर्माको ग्रुपलाई हराउनको लागि रासोपाले जे पनि गर्छ भन्ने कुरा त प्रश्न भइगयो नि
झापा 5कै उम्मेदवारीले
उम्मेदवारीले। नत्र त्यत्रो केपीकै चाहिँ नि मतलब क्षेत्रमा गएर त्यो त एट्याक चाहिँ गर्नु भने त धेरै ठुलो कुरो हो नि, धेरै ठुलो कुरो।
त्यो हिम्मत मान्नुहुन्छ
अब भोलि हेरौँ न, अब पहिले ऊ नै नभइकन
उम्मेदवारी दर्ता?
नोमिनेसनै नभइकन अहिले हामीले बोल्न मिल्दैन। तर जेसुकै भए तापनि रासोपाले राम्रो चाहिँ नि मतलब के भने निर्णय गरेको हो र बालेनलाई चाहिँ नि मतलब के भने केपीकोलाई भिडाएर बालेन गयो भने पनि रविमाथि, केपी गयो भने रविमाथि।
रवि माथि हुन्छन्।
यो खेलै रविको हो। नत्र रवि जस्तो मान्छे गएर बालेनलाई गएर त प्रधानमन्त्री हुनुपर्छ हजुर हो नमस्कार गर्छ, यो पनि उसले गेम गरिरहेछ, गेम गरिरहेछ।
उनले गरे नि, कस्तो गेम खेलिरहेका छन् रवि लामिछाने?
गेम त त्यही त, एउटा शत्रुलाई समाप्त गर्नुको अर्को काँडा युज गर्यो नि त उसले, काँडा बिजु होइन, त्यो काँडालाई निकाल्नु त काँडै प्रयोग गर्नुपर्छ नि त। त्यो केपी शत्रुलाई सिद्ध्याउन बालेन युज गर्यो, बालेन या मतलब केपी दुई मध्ये एउटा सकेन फेरि उसलाई फाइदा छ,
त्यो फाइदा भन्न खोज्नु भयो तपाईँले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेनलाई अगाडि सारिरहँदाखेरि पछि दायाँ बायाँ गर्न सक्छन् रविले?
उम्मेदवारी पनि उम्मेदवारी। राजनीतिमा के भन्न सकिन्छ? एक स्ट्याटसमा मतलब के भने रवि बालेन आफै ब्याक हुनसक्छ। राति झ्वाम्म होइन झम्किया बेला एउटा स्ट्याटस लेखेर रवि त यस्तो यस्तो होस् भनेर लेख्ने बित्तिकै सिद्धियो, एकै सर्टमा सिद्धिन्छ, जितिसकेपछि सकिन्छ। उनीहरूको त यो त उत्तरी ध्रुव र दक्षिण ध्रुवको मेल हो। कुनै हालतले यो चाहिँ जिते पनि मिनिस्ट्री बन्नसम्म, राज्य सत्ता हातमा पार्दासम्म धेरै खेल हुन्छ यहाँ। कसले कसलाई लडाइदिन्छ, कसले कसलाई भिडाइदिन्छ, कसले कसलाई पैसा दिन्छ, कसले कसलाई किडन्याप गर्छ, कसले कसलाई सिद्ध्याइदिन्छ, त्यो छँदैछ।
अब यो रासोपामाथि अहिले यो उम्मेदवारी दर्ताको सङ्घारमा हामीले कुराकानी गरिरहँदाखेरि अहिले लागेको मुख्य आरोप चाहिँ यो पार्टीले रवि लामिछानेको मुद्दा फिर्ता लिनको लागि जुन किसिमको भूमिका खेल्यो र जीवी राई लगायत व्यक्तिहरूलाई को मुद्दामाथि चाहिँ जुन संशोधन गर्ने कुरा अगाडि बढायो नि, यसले गर्दाखेरि रासोपामा मत जाँदैन भन्ने कतिपयको तर्क छ। त्यसले प्रभाव पार्ने देखिन्छ सर चुनावमा?
धेरै धेरै प्रभाव पर्छ। अहिले तपाईँको लगभग लगभग धेरै मान्छे चाहिँ मतलब सहकारी भिक्टिम छन्,
ब्ल्याकलिस्टमा पर्ने जोखिम भयो भनेर आरोप लगाइरहेका छन् नि रासोपामाथि यतिखेर।
त्यही त छ त। त्यस कारणले अहिले निस्किसकेका छैन नि त मुद्दा, मतलब के भने फिर्ता लिने भन्नेमा अब मुद्दा परिसक्यो भने सर्वोच्चमा मुद्दा परिसकेको हुनाले अहिले भन्न सकिन्न नि। सर्वोच्चले मतलब यो नगर भन्छ, महान्यायाधिवक्तालाई रोक्नै सक्छ, त्यो चाहिँ पछिको कुरा हो।
फेरि
अहिले जे पनि एउटा राम्रो पक्ष के छ भने रासोपा र चाहिँ मतलब के भने केपीको बिचमा अहिले लडन्त छ, भिडन्त छ, त्यसमा दुइटै शेरलाई लगेर राखिदिएछ रविले। रवि चाहिँ नि मतलब के भने बालेन जिते पनि रवि माथि, केपी जिते पनि रवि माथि, केपी जिते पनि रवि माथि। फेरि
पहिलो दल एमाले भन्छ, तपाईँको यो विश्लेषण हो।
को
दोस्रो दल
दोस्रो कङ्ग्रेस भन्छ, तेस्रो
रासोपा, किङमेकर रासोपा हुन्छ।
त्यो हुन्छ।
प्रचण्डले जस्तो म्याजिकको कुरा गर्थे नि, 32को म्याजिक, त्यो म्याजिक अब रासोपाको हातमा जाँदैछ।
रासोपामा जान्छ
प्रधानमन्त्री रासोपाबाट हुने सम्भावना बढी छ
पनि छ। अब केपीले यदि मतलब के भने अब त्यो
चुनाव हार्यो भने।
अथवा हारे वा जिते पनि मतलब मिल्छ नि
होइन, जस्तो यहाँनिर भनिन्छ क्या, यो पपुलिस्ट मतले चाहिँ साँच्चीकै यो सामाजिक सञ्जालमा आएको मत जस्तो त्यहाँ प्रकट हुँदैन, पपुलिस्ट मतले काम गर्दैन भूगोलमा भन्ने जुन आरोप लगाइन्छ नि।
त्यसले होइन।
अब यहाँ तपाईँ यहाँ काठमाडौँको बासिन्दा होइन, काठमाडौँमा कृष्णप्रसाद भट्टराईलाई मदन भण्डारी जो पपुलिस्ट नेताको रूपमा आए उनले हराएको सम्झना गर्दाखेरि चाहिँ यो दुईटा घटनालाई कसरी हेर्न सकिन्छ सर?
अब सुन्नु, त्यो हराएको त तपाईँको गिरिजाप्रसाद कोइरालाले चाहिँ केपी शर्माको विरोध गरेर हराएको नि, मदन भण्डारी खुद चाहिँ मतलब के पपुलर भएको होइन, कुरो बुझ्नु। यहाँ पनि त्यस्तै हुनसक्छ, अब भन्न सकिन्न, त्यो चुनाव हो।
जस्तो
अहिले भर्खरै अब नोमिनेसन फाइल हुँदैछ, कुन कुन चाहिँ मतलब के फिगरहरू आउँछन् देखिन्छन् र
धमाधम उम्मेदवारहरू छनौट भइरहेका छन्।
अब भइरहेछ
भक्तपुरको अलिकति कुरा गरौँ। भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ महेश बस्नेत त्यहाँ दावेदारको रूपमा आइरहँदाखेरि राजीव खत्रीलाई रासोपाले उम्मेदवार बनायो। पत्रकार न्युज 24का दुईजनाको महेश बस्नेत र राजीव खत्री बिच चाहिँ टसल चलिरहेको हुन्छ नि।
हो।
अब राजीव खत्री पपुलर मान्छे हो, तर चुनाव 2 नम्बरमा जित्दैन, किन भक्तपुर जिल्ला मेरो पनि हो, त्यो अवस्था छैन। जित्छ भने त्यहाँ कङ्ग्रेसले जित्छ, जित्छ भने महेशले जित्छ।
काङ्ग्रेस र एमाले मध्ये
एकल एकल हो त्यो।
दुई उम्मेदवार मध्ये एकजनाले जित्छन्।
यद्यपि महेशको चाहिँ मतलब के भने यो एउटा लेडीले पनि मतलब के भने विरुद्धमा हाल्ने भनेको छ, हाल्न अब हालेपछि त्यसले महेशलाई चाहिँ ठुलो धक्का दिन्छ।
क्षेत्र नम्बर 2 मा शोभा पाठकको उम्मेदवारीले महेश बस्नेतलाई धक्का पर्छ।
पाठक ठुलो धक्का दिन्छ, हजारौँ भोट धक्का पर्छ।
तर महेश बस्नेतलाई त त्यहाँको विकासप्रेमी जनताले चाहिँ विकासप्रेमी नेताको रूपमा जनताले फेरि खोज्न थालेका छन् नि, त्यसो भनिन्छ त्यो क्षेत्रमा।
होइन, विकास प्रेमी पनि त्यो त छ त, त्यो त छ। फेरि एउटा नारीलाई चाहिँ मतलब के भने नारीको चरित्र हत्या गरेकोमा होल नारीले विरोध गर्न सक्छ रातोरात, के ठेगान छ, आखिर आधा छ नारी। यो त नारीको विरोधमा त कस्तो एक नारी हुन्छ भने भोलि महेशकै श्रीमतीले पनि ए मेरो लोग्नेले त यसो गरिआएको छ, यसलाई दिनु हुँदैन भन्न सक्छ, निर्णय लिन सक्छ। नारी भने त्यस्तो हुन्छ, नारीको संवेदना नारीले बुझ्छ कि। त्यस कारणले आकाशमा दुई थरी छन्, एउटा नारी एउटा पुरुष। नारीको शक्ति बढी छ, त्यो कसरी ऊ प्रस्तुत हुन्छन्, ज्यादा रुन कराउन थालिन्, रोएर चाहिँ भोट माग्न थाल्ने भने निश्चित रूपमा महेशले अरबौँ रूपमा खर्च गरे पनि भोट गर्छ।
काङ्ग्रेसको उम्मेदवार यतिखेर हामीले कुराकानी गर्दासम्म टुङ्गो लागेको छैन। अब दुर्लभ थापा दोहोरिने सम्भावना देखिरहँदाखेरि चाहिँ त्यो काङ्ग्रेसको पल्ला भारी हुने देखियो।
काङ्ग्रेसको पल्ला बाहिर होइन, भक्तपुरमा नेमकिपा र काङ्ग्रेस अलिक बलियो छ पहिलेदेखि नै।
दुई नम्बर क्षेत्रको विशेष कुराकानी गरेँ मैले।
होइन, 2 नम्बर क्षेत्रमा पनि तपाईँको चाहिँ काङ्ग्रेस रामेश्वर जितेकै हो नि पहिले, दुर्लभ पनि जितेकै हो नि, होइन?
त्यहाँको मतदाताको मनोविज्ञान हेर्दाखेरि चाहिँ आलो पालो जसो एउटा पार्टीलाई एकपटक अर्को पार्टीलाई एकपटक दिएको छ।
हो
यसभन्दा अगाडि दुर्लभ थापाले जिते, दुर्लभ थापाभन्दा अगाडि महेश बस्नेतले जित हासिल गरिरहँदाखेरि त्यसभन्दा अगाडि नेमा किपाले जितेको क्षेत्र हो त्यो।
हो, नेमकिपाको त सहर नगर मात्रै हो, बाहिर छैन। बाहिरमा त्यही ठिमी चित्रपुरहरू अलिअलि छ, होइन?
भनेपछि भक्तपुर क्षेत्र नम्बर 2 को कुराकानी गर्दाखेरि त्यहाँ रासोपाको प्रभाव पर्नेवाला छैन।
छैन छैन।
हस्, अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ?
बस अब बुद्धिमानी तरिकाले काम गरौँ। के भने चुनावले एउटा परिवर्तन चाहिँ नि डेफिनेटली ल्याउँछ भन्ने मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।